www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
हेलो एभ्रिवान, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी अनि म हुँ श्याम हरि शिवभक्ति। यति बेला म दरबार मार्गमा अवस्थित क्युज सिनेमा हलमा छु। अहिले पछिल्लो समय मल्टिप्लेक्स हलहरू खुल्ने क्रम जारी छ। पछिल्लो समय क्युज हलमा थुप्रै नेपाली चलचित्रका कार्यक्रमहरू भइरहेका छन् र यसै क्रममा आज पिंजडा ब्याक अगेनको गीत रिलिज कार्यक्रममा म उपस्थित भएको छु। चलचित्र पिंजडा ब्याक अगेन हिमाल केसी निर्देशित चलचित्र, यसमा सङ्गीत दिनुभएको छ अर्जुन पोखरेलले। आज सङ्गीतको कुराकानी ज्यादा हुन्छ, अर्जुन पोखरेलले के भन्नुहुन्छ, साथमा चलचित्रमा आबद्ध कलाकार नायक निखिल उप्रेती र नवनायिका सारा सिरपाली, उहाँहरूले के भन्नुहुन्छ, साथमा निर्देशकको भनाइ पनि हामी जोड्नेछौँ। अब लागौँ उही कार्यक्रमतर्फ।
पिंजडा ब्याक अगेनको यो गीत आज जुन बजारमा आउँदैछ अथवा युट्युबमा रिलिज हुँदैछ, त्यो निमन्त्रणा स्वीकार गरेर आउनुभएका तपाईँहरू सम्पूर्ण आदरणीयहरूलाई म स्वागत गर्न चाहन्छु कि उहाँले मलाई स्वागतको जिम्मा पनि लियो र गीतको बारेमा केही छ भने बोला भन्नुभएको थियो। स्वागत गर्न चाहन्छु। खोइ स्वागत गर्छु भन्दा ताली बजाउनु भएन, तपाईँहरूलाई भने है मैले स्वागत गर्छु भनेर आगो मात्र होइन, अलिकति कडा पनि ल्याउनुपर्छ है। म नवगीतकार हो मुक्त उदास भाइ, कि पछिल्लो पुस्ताको एकदमै राम्रो गजलकार पनि हो, निकै राम्रो गजल लेख्नुहुन्छ। उहाँहरूका केही गीतहरूमा सङ्गीत गर्ने मौका पाएको छु। जन्मदिनको शुभकामना दिन चाहन्छु भाइ। निकै राम्रो गीत लेख्नु भएको छ। गीतको बोल छ, तिमी नि आधा म नि आधा पुरा हुने कहिले, सिउँदोमा सिन्दुर हातमा सुनको चुरा हुने कहिले। यो गीत रिलिज गर्ने तयारीमा छौँ। यसमा बाबु प्रधानजीको एरेन्ज छ, किनभने पछिल्लो पुस्ताको निकै राम्रो एरेन्जर हुनुहुन्छ उहाँ। त्यस्तै गरेर अन्जुजीले मलाई होइन कि मैले चाहिँ अन्जुजीलाई साथ दिने कोसिस गरिरहेको, किनकि मभन्दा धेरै उच्च कोटिको गायिका हुनुहुन्छ उहाँ। मलाई तपाईँहरूले सङ्गीतकारबाट बढी स्वीकारिरहनु भयो। हुन चाहिँ यो मैले सिनेमामा गाएको तेस्रो गीत हो। पहिलो मेरो सुखले दिन ढल्दैन तिमी नभए थियो, दोस्रो किन आजकल तिम्रो मन मैलो हो भन्ने थियो, र आज चाहिँ यो गीत छ। र यो गीत गाउनलाई मलाई एकदमै तपाईँले नै गाउनुहोस् भन्ने पहिलो व्यक्ति भनेको रामजी लामिछानेजी हो। उहाँप्रति धेरै आभारी छु। उहाँले यो तपाईँले गाउनुपर्छ, तपाईँको स्वरमा फिट छ भन्नुभयो। उहाँको कुरालाई निर्देशक हाम्रो हिमाल केसी सर, निखिल पृथ्वी दाई, त्यसै गरेर मोहन श्रेष्ठ सरले पनि मलाई ल अर्जुनजीकै भोइसमै यो गीत सुहाउँछ भन्नुभयो र त्यो गीत त्यसरी बसेको कि मेरो चाहना धेरै गायक बन्छु चाहिँ होइन, तर वर्षमा एउटा गीत चाहिँ गाउँ भन्ने चाहिँ छ मनमा। यदि कोही निर्माता निर्देशकले मेरै स्वर फिट भएको र मेरो अन्तर आत्माले नि मलाई नै फिट भएको यदि मैले महसुस गर्छु भने त्यो गीतमा चाहिँ मैले स्वर भर्छु। फेरि पनि धन्यवाद दिन चाहन्छु, तपाईँहरू भलाद्मी किसिमले बसिदिनु भएको छ, कुरिदिनु भएको छ र निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। धन्यवाद। यो सधैँ गुनगुनाउनु पर्दैन दाइ, आज एकचोटि गीत हेरौँ, गीतमा हेर्न अझै मजा छ कि।
अरूले गाएको गीतमा चाहिँ गुनगुनाउनलाई पछि नपर्ने अर्जुन आफैले गाएको गीतको चाहिँ गुनगुनाउने कुरा गरेन, केही छैन। तर अहिलेसम्म यो तेस्रो परेछ, ह्याट्रिक पक्का हुने भयो। योभन्दा अगाडि दुईटा गीतहरू सुपरहिट भइसकेका छन् अर्जुनको स्वरमा रहेका। अब यो माइकको कुरो, निखिलजी यता हुनुहुन्छ, नायिकाजी यता हुनुहुन्छ, यतैबाट सुरु गरौँ। झन्झन हेऱ्यो झन्झन राम्री, झन्झन उज्याली। अबका लागि सारा।
Thank you so much. आज आइदिनु भएको सबैलाई चाहिँ म फर्स्टमा thank you भन्न चाहन्छु होइन, हाम्रो निमन्त्रणा एक्सेप्ट गरिदिनु भयो। सेकेन्डली चाहिँ कुकुकुलाई जसरी माया दिनुभयो, जसरी मन पराइदिनु भयो अडियन्सेसले प्लस तपाईँहरूले, त्यसरी नै तिमी नि आधालाई नै त्यति नै माया पाउने छौँ भनेर चाहिँ आशा राख्छु म। Thank you so much, enjoy the song.
Thank you Sara. मेरो मनको पिंजडामा त पहिलादेखि नै कैद हो, धेरैको मनको पिंजडामा कैद हुनुहुन्छ सारा। को अपराधी हो त्यो? अबका लागि हिमाल केसी।
धन्यवाद निलेशजी। अब धेरै लामो त तपाईँहरूले किन टाइम गर्नु र यसपालि पनि दुःख दिएँ, त्यसको लागि सरी होइन। र अबको गीत तपाईँहरूमाझ केही समयपछि अब हामी देखाउने प्रयास गर्छौँ र दर्शकको जति पनि नेपाली चलचित्रलाई माया गरिदिनु हुने दर्शकहरू हुनुहुन्छ उहाँहरूको कान कानमा गुन्जाइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हिमालजीलाई। एक्सन डाइरेक्टर, एक्सन हिरो, तर गीतको मात्रै माहौल बनिरहेछ, साङ्गीतिक माहौल, एकपछि अर्को गीत रिलिज भइरहेछ। यस हिसाबमा पनि बुझ्न सकिन्छ फिल्म विशेष बनेको छ पिंजडा ब्याक अगेन। र उहाँ पहिलो निर्देशक होला जसले यस्तो कार्यक्रम गरेर पत्रकार सञ्चारकर्मी साथीसँग माफी माग्नुहुन्छ, मैले दुःख दिएँ है भनेर। यो दुःख भएको छ र हामीलाई त न्युज बनाएको छ, फुटेज प्राप्त छ, फिल्मको चर्चा गर्न पाएछौँ।
घरिघरि खानामा दिइरह होला आइसक्यो।
ओ एक्सन डाइरेक्टर एक्सनको चाहिँ केही त्यस्तो दिन सकेका छैन, खालि मैले अहिले गीत प्रस्तुत गरेँ भन्ने उहाँलाई लागेको छ।
कति गीत देखाउँछ भन्दा डिस्टर्ब भयो। ह्याङ भयो।
एक्सन डाइरेक्टरले कति गीत मात्रै रिलिज गर्छ, एक्सन किन देखाउँदैन भन्ने कुरा अरे उहाँको। एकचोटि जोरदार ताली उहाँका लागि। कति कति ठुलो मन छ हेर्नुहोस् त, सबैको राम्रो चिताउने मान्छे तपाईँको सधैँ राम्रो छ। अब यता निखिलजी, अब निखिलजीलाई हेरेपछि म आफै दङ्ग पर्छु, उहाँका कुरा सुन्न पाएँ भने त म आफूलाई भाग्यमानी ठान्छु। अबका लागि निखिल उप्रेती।
Thank you. र फेरि पनि म thank you भन्न चाहन्छु। फेरि हामी जमघट हुने एउटा माहौल भयो र अक्सर कलाकारहरू पत्रकारहरूको अगाडि हुनुपर्दाखेरि अलिकति टेन्सन र तनावमा हुन्छन्, तर म चाहिँ जहिले पनि इन्जोय नै गर्छु। सधैँभरि एक किसिमको मित्रता, एक किसिमको दोस्ती, त्यो सुरुवातको मेरो त फर्स्ट फिल्म पिन्जडा हो, पिन्जडादेखि नै आजसम्म त्यति नै दोस्तीको उसमा छौँ। र लामो कुरा के गर्नु, त्यो गानामा त मैले भनेकै थिएँ मुस्किलले कम्मर हल्लाइएको थियो, अब यसमा चाहिँ अलिकति फरक छ। साह्रै राम्रो गाना छ, अर्जुनले त्यसै पनि राम्रो गाना बनाउँछ, उसको गानाको त म फ्यान नै हो। र योचोटि मेरो भागमा पनि एउटा राम्रो गाना परेको छ, आशावादी छु र मैले कोसिस गरेको छु। र फेरि पनि यो शब्दकै हिसाबले म भन्न चाहन्छु, तिमी पनि आधा म पनि आधा, जुन चाहिँ हामी बिचको उसलाई म जोड्न चाहन्छु। हामी सधैँ आधा आधा मिडिया र कलाकार बिचको एउटा दौड छ पूर्ण हुनको लागि, यो सधैँ कायमै रहिरहोस् र सधैँ हामी अपुरो फिल गर्न सकौँ र सधैँ दुईजना भेट हुँदाखेरि पूर्णताको अनुभव हुन सकोस्। Thank you.
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।